आश्रम पुरुष हाजिरी जवाब प्रतियोगितामा उपस्थित सञ्चालक सरजी अनि उपस्थित साथीहरू, सर सम्पूर्णलाई म अमृता मोचीको तर्फबाट नमस्कार। म चाहिँ आजका टपिक छ मेरो जनकपुर धाम फोहोर हुनुका कारण र सफाइका उपाय। जनकपुरमा चाहिँ मैले देखेको फोहोरहरू जस्तै कुहिने नकुहिने फोहोरहरू बाटोमा चोक चोकमा देख्छु, एकै ठाउँमा थुपारेको हुन्छ। पसलहरू पनि के गर्नुहुन्छ उहाँहरूले, पसलको घरको फोहोरहरू बाटोको छेउमा राखिदिन्छ। अनि तरकारीहरूको बोक्राहरू सडे गलेका सबै बाटोमा चोकहरूमा फालिएको हुन्छ। जथाभावी गाडी घोडामा धुवाले वातावरण प्रदूषण हुन्छ। त्यसपछि प्राय मानिसहरूलाई देख्छु गुट्खा पराग खाएर जहाँ पाए त्यहीँ थुकिदिने, गाई बस्तुहरू बाटोमा त्यतिकै छोडिदिने, बाटोघाटोको जति पनि ऊ छैन के राम्रो अलि व्यवस्थित छैन। बाटोमा तरकारीहरू बेच्ने पसलहरू सानोतिनो खोलिदिने, बाटोमै गर्ने। त्यसपछि जनकपुरमा पोखरीहरूमा पनि देख्छु धेरै फोहोरहरू किनाराहरूमा हुन्छ। अनि त्यसपछि चाहिँ मेरो विचारमा यो समस्याहरू यति छ। अनि सफाइका उपायमा जस्तै सामूहिक यो उपमहानगरपालिकामा स्वास्थ्य शाखामा चाहिँ मेरो विचारमा निवेदन दिएर सामूहिक बैठक गर्नुपर्ने, यो फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने, जनचेतनामूलक कार्यक्रम सरसफाइ सम्बन्धी चलाउन पर्ने। अनि कुहिने नकुहिने फोहोर छुट्टै राख्नुपर्छ। जस्तै नकुहिने फोहोरलाई बाल्नु पनि हुँदैन, फाल्नु पनि हुँदैन, जलाउनु पनि हुँदैन, किनभने यो पुनः प्रयोगमा ल्याउन सकिन्छ।
के देते
अनि कुहिने फोहोरहरूलाई खाल्डो खनेर राखिदिनुपर्छ, त्यसबाट चाहिँ मल पनि बनाउन सकिन्छ,
मम्मी के नहीं
देखिए के कहबै, देखिए के कहबै।
त्यो त्यसबाट पैसा पनि आउँछ।
मेजबानी कहियौ ने तबे ने, मेजबानी कहियौ ने तबे ने नम्बर भेटत।
मेजबानी कहियो तो।
हूँ।